गत आर्थिक वर्ष 2075-76 मा नेपालले 97 अर्ब 11 करोड रुपैयाँको वस्तु निर्यात गर्दा बाह्य मुलुकबाट 14 खर्ब 18 अर्ब 54 करोड रुपैयाँ बराबरको वस्तु र सेवा आयात गरेको छ।
अहिले हाम्रो ठुलो चुनौती भनेको पनि व्यापार घाटा नै हो र व्यापार घाटा बढ्नु अर्थात् आयात बढ्नु र निर्यात चाहिँ त्यो अनुपातमा अर्थात् केही न केही बढ्न नसक्नु वा आयात प्रतिस्थापन गर्न नसक्नु नै हो।
आर्थिक वर्ष 2075-76 र 2074-75 को तुलना आयात आर्थिक वर्ष 2075-76 रु 14 खर्ब 18 अर्ब 54 करोड, आर्थिक वर्ष 74-75 12 खर्ब 45 अर्ब निर्यात आर्थिक वर्ष 2075-76 रु 97 अर्ब 11 करोड, आर्थिक वर्ष 2074-75 रु 81 अर्ब। शोधनान्तर घाटा आर्थिक वर्ष 2075-76 रु 67 अर्ब 40 करोड, आर्थिक वर्ष 2074-75 रु 66 करोड बचतमा। चालु खाता घाटा आर्थिक वर्ष 2075-76 रु 2 खर्ब 65 अर्ब 37 करोड, आर्थिक वर्ष 2074-75 रु 2 खर्ब 47 अर्ब। रेमिट्यान्स आर्थिक वर्ष 2075-76 रु 8 खर्ब 79 अर्ब 27 करोड, आर्थिक वर्ष 2074-75 रु 7 खर्ब 55 अर्ब। विदेशी मुद्राको सञ्चित आर्थिक वर्ष 2075-76 रु 9 खर्ब 2 अर्ब 44 करोड, आर्थिक वर्ष 2074-75 रु 11 खर्ब 2 अर्ब। मूल्य वृद्धि दर आर्थिक वर्ष 2075-76 4.6%। भुक्तानी असन्तुलनका कारण 9 वर्षपछि पहिलोपटक नेपाल घाटामा गएको तथ्याङ्क नेपाल राष्ट्र बैङ्कसँग छ। विदेश जाने रकमभन्दा भित्रिने रकम कम भएकै कारण नेपाल पहिलोपटक ऋणात्मक बिन्दुमा पुगेको अर्थविदहरूको तर्क छ। आर्थिक वर्ष 2066-67 मा नेपालको शोधनान्तर स्थिति 3 अर्ब 33 करोड रुपैयाँले घाटामा थियो। विगत 10 वर्षमा यस्तो छ शोधनान्तर स्थिति। आर्थिक वर्ष 2066-67 शोधनान्तर स्थिति रु 3 अर्ब 33 करोड घाटामा। 2067-68 रु 4 अर्ब 11 करोड, 2068-69 रु 131 अर्ब 63 करोड, 2069-70 रु 68 अर्ब 94 करोड, 2070-71 रु 127 अर्ब 12 करोड, 2071-72 रु 145 अर्ब 4 करोड, 2072-73 रु 188 अर्ब 91 करोड, 2073-74 रु 82 अर्ब 11 करोड, 2074-75 रु 96 करोड, 2075-76 रु 67 अर्ब 40 करोड घाटामा। यसकारण भयो शोधनान्तर घाटा। वस्तु व्यापारमा 13.5% बढेका कारण 13 खर्ब 21 अर्ब 43 करोड घाटामा। वर्षभरिमा चालु खाता 2 खर्ब 65 अर्ब 37 करोडले घाटामा। सेवा व्यापारमा 16 अर्ब 52 करोडले घाटामा। पुँजीगत ट्रान्सफर 2 अर्ब 26 करोडले घटेर 15 अर्ब 46 करोडमा सीमित। प्रत्यक्ष वैदेशिक लगानी 4 अर्ब 44 करोडले घटेर 13 अर्ब 7 करोड मात्रै भित्रियो।
चालु खाता घाटा अघिल्लो वर्ष 248 अरबको हाराहारी थियो, यो वर्ष 265 अरब हो। भन्न चाहन्छु 20 अरबले चालु खाता घाटा बढेको देखिन्छ अघिल्लो वर्षको तुलनामा। तर शोधनान्तर घाटा चाहिँ 67 अरब हो। त्यसैले चालु खाताको कारणभन्दा पनि पुँजीगत खाताको कारणले अघिल्लो वर्षको तुलनामा।
यतिखेर मुलुकको बाह्य क्षेत्र दबावमा छ। सरकारले चुलिँदो व्यापार घाटालाई कम गर्न इन्धन र विद्युतको आयातलाई कम गराउनु पर्ने विज्ञहरू बताउँछन्। विज्ञहरूले आयात विस्थापनका लागि तत्कालीन र दीर्घकालीन उपाय अपनाउन नसकेको तर्क पनि गरेका छन्। क्यामेरामा अशोक मान्धरका साथ टिभी जर्नलिस्ट छविलाल बगाले, काठमाडौँ।